शान्तिनगर गाउँपालिका वडा नम्बर 5 रंगैजामा रहेको लोकप्रिय विद्या मन्दिर बोर्डिङ स्कुलले विद्यालय परिसरभित्र जङ्क फुड पूर्ण रूपमा निषेध गरेको छ। यो निर्णय आजको समयमा सानो देखिए पनि ठूलो सन्देश बोकेको कदम हो।
थोरै भए पनि घरमा बनाएको टिफिन बनाइदिए पनि उनलाई पैसा नदिएर स्कुल नआउने प्रवृत्ति थियो है। भने उनले त्यो पैसा ल्याएर राम्रो स्वास्थ्यवर्धक चिज किन्ने पटक्कै पनि थिएन है। रङहरू इडेबल कलरहरू चाहिँ उ भएको छ जुन हाम्रो शरीरलाई चाहिँ एडजस्ट हुँदैन, त्यो चाहिँ रङ प्रयोग गरेको हुन्थ्यो राम्रो देखाउनको लागि। ती खानेकुराहरू उनले किन्ने, बयरको धुलो लगायत विभिन्न यो जुन स्वास्थ्यले चाहिँ आफूलाई चाहिँ पचाउन नसक्ने किसिमका खानेकुराहरू बढी खाने साना बच्चाहरूले।
आजका बालबालिकाहरूले चाउचाउ, चिप्स, बिस्कुट, जुस जस्ता जङ्क फुडको लतमा पर्दै गएका छन्। यसले उनीहरूको स्वास्थ्य मात्र होइन, पढाइमा अनुशासन र भविष्यमा पनि असर गरिरहेको देखिन्छ।
अभिभावकहरू चाहिँ अहिले उहाँहरूको विद्यार्थीहरूको टिफिनहरू हेर्दाखेरि चाहिँ खुसी नै भएर पठाउनु भएको छ। रोटीहरू, खाजाहरू राम्रो राम्रो जङ्क फुड नभएर अरू राम्रो चिज पठाइरहनु भएको छ। अनि फोन गरेर पनि धेरै राम्रो काम गर्नुभयो भन्ने चाहिँ खबर आइरहेछ। स्कुलमा जङ्क फुड चाहिँ अहिले बन्द भएको छ।
यही अवस्थालाई बुझेर यो समस्याको समाधान खोज्दै शान्तिनगर गाउँपालिका वडा नम्बर 5 रंगैजामा रहेको लोकप्रिय विद्या मन्दिरले स्वस्थ खानालाई प्राथमिकता दिएको छ। विद्यालयले अब पोषणयुक्त खाना, घरमै बनेको स्वास्थ्य आहार, विद्यार्थीको शारीरिक र मानसिक विकासमा ध्यान दिने नीति अपनाएको छ।
यो मानेमा अभिभावकहरू त असाध्यै खुसी हुनुहुन्छ है। यसमा के भएको थियो भने जङ्क फुड पहिला हामीले ब्यान नगर्दासम्म ठुलो बच्चाको भन्दा सानो बच्चाको हकमा चाहिँ स्कुल आउँदाखेरि उनीहरूलाई थोरै भए पनि घरमा बनाएको टिफिन बनाइदिए पनि उनलाई पैसा नदिएर स्कुल नआउने प्रवृत्ति थियो है। भने उनले त्यो पैसा ल्याएर राम्रो स्वास्थ्यवर्धक चिज किन्ने पटक्कै पनि थिएन है। रङहरू इडेबल कलरहरू चाहिँ उ भएको छ जुन हाम्रो शरीरलाई चाहिँ एडजस्ट हुँदैन, त्यो चाहिँ रङ प्रयोग गरेको हुन्थ्यो राम्रो देखाउनको लागि। ती खानेकुराहरू उनले किन्ने, बयरको धुलो लगायत विभिन्न यो जुन स्वास्थ्यले चाहिँ आफूलाई चाहिँ पचाउन नसक्ने किसिमका खानेकुराहरू बढी खाने साना बच्चाहरूले। अनि त्यो कुरा पहिलो कुरा त अब जङ्क फुड बन्द भयो भन्ने बित्तिकै तिनी पनि सँगसँगै पऱ्यो, त्यो खाना पाएन। दोस्रो कुरा सबै अभिभावकसँग पैसा हुन्छ भन्ने छैन प्रत्येक दिन है। अनि कस्तो भइदियो भने सँगै पढ्ने बच्चाले एउटाले चाहिँ पैसा ल्याउँछ अनि अर्कोले चाहिँ ल्याउँदैन भने उसले भोलिपल्ट आउँदाखेरि उसले चाहिँ हिजो ल्याएको थियो मैले किन नलाने भनेर चाहिँ प्यारेन्ट्सलाई अलिकति घर सताउने देखि लिएर अनि घरमा बनाएको होममेड जति पनि टिफिन थियो त्यो टिफिन चाहिँ स्कुल ल्याउन मन नगर्ने, अर्काको देखेर मलाई पनि त्यस्तै चाहियो भन्ने। त्यो भएको कारणले गर्दाखेरि एक त प्यारेन्ट्सलाई पनि टाउको दुखाइ, दोस्रो कुरा हामी स्कुलमा पढाउँछौँ यो चिज चाहिँ स्वास्थ्यको लागि राम्रो हो, यो चिज चाहिँ स्वास्थ्यको लागि चाहिँ नराम्रो हो भनेर हामी आफै पढाउँछौँ। अनि पढाउँदा पढाउँदै पनि थाहा हुँदाहुँदै पनि यद्यपि बच्चाहरूले के गरिदिएको थियो भने खाइराखेको थियो, खाएर जन्डिस अनि पेटको रोग अनि त्यसपछि यो पखालादेखि लिएर विभिन्न किसिमका रोगहरू ले झन् बढी आश्रय लिने अवस्था त्यहाँ देखा पर्यो। इभन अझ के पनि देखिएको थियो भने पछिल्ला दिनमा बच्चाहरूलाई स्कुल पठाउने पहिलो घन्टीदेखि लिएर लास्ट घन्टीसम्म प्रत्येक दिन 9 जना 10 जना 9 जना 10 जना बच्चाहरूलाई अफिसमा ल्याएर राख्नुपर्ने अवस्था आउँथ्यो। कसैले पेट दुख्यो, कसैले भमिट हुन्छ भन्ने, कसैले टाउको दुख्छ भन्ने भएको थियो। अनि यो हामीले भर्खरै सुरु भएको गरेका छौँ बन्द यो जङ्क फुडलाई, त्यो दिनदेखि एकजना बच्चा बाहिर आएको छैन हामीसँग है। एकजना बच्चा अफिसमा आएको छैन, मलाई यस्तो भएको छैन भनेको छ, एउटा कुरा भयो। दोस्रो कुरा अभिभावकहरू असाध्यै खुसी हुनुहुन्छ। हिजो चाहिँ घरबाट के अरे चाहिँ टिफिन लैजा बाबु, म रोटी बनाइदिन्छु, म चाहिँ भुटेको भात राखिदिन्छु अथवा के राखिदिन्छु भन्दाखेरि नाइ भन्ने बच्चाले अब त स्कुलमा चाहिँ बिहान छ खाना पाइन्न भनेर चाहिँ त्यही ल्याउनलाई खुसी भएको छ अहिले। भने यसो हेर्दाखेरि जङ्क फुड ब्यान गरेको अभिभावक प्लस हामी स्कुल सञ्चालक सबैलाई राम्रै भएको चाहिँ मैले महसुस गरेको छु अहिले।
होइन, अभिभावकहरू पनि धेरै बुझ्ने शिक्षित भइसक्नु भएको रहेछ, हामी पनि भएको रहेछौँ होइन। उहाँ गर्नको दिनै हामीलाई चाहिँ राम्रो रिस्पोन्स दिनुभयो उहाँहरूले।
राम्रो गर्नुभयो भनेर। अनि पछि पनि हाम्रो त्यस्तो नराम्रो चाहिँ कतैबाट आएन। उहाँहरूले चाहिँ हामीले भनेअनुसार नै घरबाटै राम्रो चिज पठाइदिनु लाग्नुभयो, खाजा रोटीहरू। अनि त्यसै हामीले जुन पुरानो हाम्रो पुर्खाहरूले खाएको चिज चाहिँ अहिले हाम्रो बच्चाहरूले खाइरहेछ। पहिला हाम्रो पुर्खाहरू जति स्वस्थ हुनुहुन्थ्यो नि त्यस्तै बनाउने सोच हो। पहिला चाहिँ हाम्रो यो जङ्क फुड खाएरै होला अलिकति बिरामी पनि बढी भइरहेको थियो बच्चाहरू, पेट दुख्ने अनि त्यसरी टाउको दुख्ने भन्ने, रुगाखोकीले पनि अलिकति सताउने के, अब त्यो जङ्क फुडले अलिकति असर त गरिहाल्छ नि। त्यसमा अहिले चाहिँ पहिलाको भन्दा धेरै सुधार भएको चाहिँ अनुभूति भएको छ स्कुललाई।